बिचरा भुन्टीलाई अब न्याय दिनुको लागि सुकुमाया आउनै पर्छ। जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीलाई अनेक झुटा आरोपहरू लगाएर भुन्टीलाई दुःख मात्रै दिइराख्नेछन्। किन भन्दाखेरि अब हुँदा हुँदा भूपेन्द्रको भाउजूको बहिनी पनि आएका छन्। जब भूपेन्द्रको भाउजूको बहिनी आइसकेपछि भुन्टीमाथि नै नराम्रो दृष्टिकोणले हेरिसकेका छन् र भुन्टीकै कारणले गर्दाखेरि मेरो भेनाजु बिग्रिनु भयो अर्थात् भेनाजुको बानी चेन्ज भएको छ र यस्तो खरो वचन बोल्नु भएको छ भन्दै आफ्नो दिदीसँग भनेका हुन्छन्। बिचरा भुन्टी जसरी हुन्छ सबै परिवारलाई मिलाएर राख्छु र सबै परिवारलाई माया गर्छु भनेर भन्छन्, तब पनि सधैँ उल्टो भइरहन्छ। भुन्टीले जे सोच्छन् त्यो कुरो सबै उल्टो गराउँछन् भूपेन्द्रका परिवारले। बारम्बार भुन्टीलाई झुटो आरोपभन्दा अरू केही लगाउँदैनन्। जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीलाई न्याय पाउने छैनन् भुन्टीले। त्यसैले गर्दाखेरि जसरी जसरी हुन्छ अबको एपिसोडमा सुकुमाया आउनुपर्छ। जब सुकुमाया आइसकेपछि भूपेन्द्रका परिवार आफै तह लाग्नेछन्। हो दर्शकबिन, जबकि भुन्टीले जसरी हुन्छ परिवारलाई मिलाएर राख्छु र सबै परिवारलाई माया गर्छु भनेर भन्छन्, तर सधैँ उल्टो हुन्छ। र जबसम्म भूपेन्द्रलाई ठिक हुँदैन तबसम्म स्याहार सुसार गरेर बस्छु। जब उहाँलाई ठिक भइसकेपछि उहाँले जा भनिसकेपछि म आफै जान्छु भनेर भन्दा पनि भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक अनेक षड्यन्त्रहरू रच्दैछन् भूपेन्द्रको भाउजूले। हो दर्शकबिन, भूमिका र भूपेन्द्रको भाउजू भएर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र भूमिकाको विवाह गर्ने कुरो चलेको थियो, तर भूमिकाको भने अब विवाह नहुने भएको छ। जब भूमिकाले विवाह गर्ने सबै तयारी भएको केटाले अर्कै केटीसँग विवाह गर्ने कुरो सुनिसकेपछि भूमिका भने धेरै चिन्तामा परेका छन् अथवा धेरै रोएका छन्। जब यताबाट ढिलो भइसकेपछि उता भने अर्कै केटीसँग विवाह गर्ने तयारी गरिसकेका छन् र अब भूमिकासँग विवाह नगर्ने भइसकेको छ। हो दर्शकबिन, अब भने भूमिकाको विवाह नहुने भएको छ र भूपेन्द्रलाई भने होस आइसकेको छ र भूपेन्द्रले भने केही बोल्न सक्ने भइसकेका छन्, तर हिँड्न सक्ने चाहिँ अझै भएको छैनन्। हो दर्शकबिन, जब भूपेन्द्रलाई बोल्न सक्ने भइसकेपछि भुन्टी भने धेरै खुसी भएका छन्। जब भूपेन्द्र सुतेको बेलामा दाइ भाउजू भेट्न जान्छु भनेर गएका थिए, यता भने भूपेन्द्रले भुन्टी खै भनेर भनिसकेपछि सबैजना छक्क परेका छन् र भुन्टी भने उता दाइ भाउजू भेट्न पुगेका छन्। जब भुन्टी दाइ भाउजू भेट्न भनेर बाटोमा जाँदै थिए र थोरै खुसी पनि हुँदै गएको थिए, यताउति हेर्दै एकदमै खुसी हुँदै गएको थिए, तर एक्कासी बाटोमा फेरि पनि त्यही केटा भेटिसकेपछि भुन्टी भने छाँबाट गएका भएका छन्। जब त्यो केटा भेटिसकेपछि भुन्टीले भने बिचरा भुन्टीलाई बारम्बार घरबाट निकाल्नको लागि अनेक जाल र अनेक नाटक गर्न मात्रै जानेका रहेछन् भूपेन्द्रको भाउजूले। हो दर्शकबिन, अब हुँदा हुँदा आफू त थिए थिए आफ्नो बहिनी समेत लिएर आएका छन्। बिचरा भुन्टीले कतिसम्म सहन सकेको हो, जति गर्दा पनि, जति आफ्नो बनाउँछु भनेर भन्दा पनि र जति माया गर्छु भन्दा पनि माया नबुझ्ने भूपेन्द्रका परिवारलाई कति धेरै भुन्टीले त्याग गरेका छन् भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ। र जबसम्म भूपेन्द्रलाई ठिक हुँदैन तबसम्म म कहीँ जान्न भनेर अठोट गरेको भुन्टीको मन टुट्दैछ र भुन्टीले अर्कै केटासँग विवाह गर्ने भन्ने सपना पनि देखिसकेका छन्। बिचरा भुन्टीले बारम्बार टर्चर मात्रै भइसकेपछि के गरून्, केही उपाय नलागिसकेपछि भूपेन्द्रलाई सुताएर आफ्नो दाइ भाउजूलाई भेट्न जान्छु भनेर गएका थिए। तर यता भने भूपेन्द्रको भाउजूले अति नै गरिसकेपछि भूपेन्द्रको दाइले भने आफ्नो ससुरा र सासु आमालाई बोलाउने निर्णय गरेका छन् र फोन गरेर भनेका छन्, जसरी हुन्छ तत्काल तपाईँहरू यहाँ मेरो घर आउनु पर्यो भनेर भनेका हुन्छन्। तर समस्या के हो भन्ने कुरो केही भनेका हुँदैनन्। त्यत्तिकै फोन गरेर जसरी हुन्छ तपाईँहरू यहाँ आउनुहोस् भनेर भनेका हुन्छन्। जब यो कुरो भूपेन्द्रको भाउजूले थाहा पाइसकेपछि भूपेन्द्रको भाउजू भने रोएको नाटक गर्दै यस्तो कुरो किन घर भन्नुभएको होला भन्दै नाटक गरेका छन्। र त्यसैमाथि भूपेन्द्रको भाउजूको बहिनी अर्थात् भूपेन्द्रको दाईको सालीले भने उल्टै भुन्टीमाथि दोष लगाएका छन् र भुन्टीले गर्दाखेरि सबै यो भएको हो भनेर भुन्टीलाई दोष लगाएका छन्। तर भुन्टीले भने राम्रो सबक सिकाएका छन् भूपेन्द्रको भाउजूको बहिनीलाई। हो दर्शकवीर, भूपेन्द्रको भाउजूले पनि, भाउजूको बहिनीले पनि नराम्रो देखिसकेपछि भुन्टीले भने राम्रो सबक सिकाएका छन् र भनेका छन्, तपाईलाई के थाहा, उहाँले दाइ र मलाई नजायज सम्बन्धको नाता समेत दिनुभयो, त्यसैले गर्दाखेरि दाइले एक झापड गालामा हान्नु भएको हो र तपाईँले फेरि उल्टै मलाई नराम्रो सोच्ने भन्दै भुन्टी रिसाएका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रको भाउजूको बहिनी भने केही बोल्न सकेका हुँदैनन् र बिचरा भुन्टी भूपेन्द्र सुतेको बेला आफ्नो दाइ भाउजूसँग भेट्छु भनेर गएका थिए, तर जाँदा जाँदै बाटोमा फेरि पनि त्यही केटासँग ठोक्किन पुगेका हुन्छन् र त्यो केटासँग मुखामुख मात्रै भएको हुन्छ र भुन्टीले केही बोल्न सकेका हुँदैनन्। बिचरा भुन्टी। यता भूपेन्द्रको हालत यस्तो छ र जसरी हुन्छ भूपेन्द्रलाई ठिक गरेर मात्रै म यो घरबाट निक्लिन्छु भन्ने सब सोच गरेका छन् र भूपेन्द्रले के भन्छन् भन्ने कुरो उनले सोच्दैछन्। मैले जबसम्म भूपेन्द्रले अर्थात् मेरो बुढाले मलाई यहाँबाट छोडेर जा भनेर तबसम्म कहीँ जान्न भन्ने अठोट गरेका छन् र भूपेन्द्रलाई ठिक हुँदासम्म तैँ बस्छु भनेका छन्। जब बाहिर गएको बेलामा त्यो केटालाई देखिसकेर भुन्टीलाई दुःख दिनको लागि भूपेन्द्रको परिवार अझै कम भएको छ, अर्थात् अझै पनि अर्को मान्छे थपिएका छन्। भूपेन्द्रको भाउजूको बहिनी समेत उल्टै भुन्टीलाई दुःख दिनको लागि थपिएका छन्। भुन्टीलाई सहयोग गर्ने र साथ सपोर्ट दिने मान्छे भनेकै एकदमै कम छ, अर्थात् भुन्टीलाई साथ दिने मान्छे भनेको भूपेन्द्रको दाइ र बाबा मात्रै छन्। अरू सबैले भुन्टीलाई खेदो खनेका छन्। जता गयो भुन्टीलाई दोष लगाउँछन्, जे गर्यो भुन्टीलाई दोष लगाउँछन्। बिचरा भुन्टी कति धेरै सहन सकेको, तब पनि भूपेन्द्रलाई ठिक नहुँदासम्म म कहीँ जाँदैन भनेर अठोट लिएका छन्। र भुन्टीले साह्रै सहन सक्ने मान्छे हो र भुन्टीलाई कहिले त के झुटो आरोप लगाउँछन्, कहिले के झुटो आरोप लगाउँछन्। यति गर्दा पनि भुन्टीले भूपेन्द्रलाई यति धेरै माया गर्छन् र त्यहाँ घर परिवार सबैलाई जसरी हुन्छ मिलाएर राख्छु भन्ने प्लान गरेका छन्। हो दर्शकबिन, जति गर्दा पनि घर परिवार कोहीले पनि भुन्टीलाई साथ नदिने र उल्टै एकहोरो झुटो आरोप मात्रै लगाउने भइसकेपछि भुन्टी भने साह्रै चिन्तामा परेका छन्। तब पनि हार खाएको छैनन्। जसरी हुन्छ भूपेन्द्रलाई ठिक नहुँदा समेत म यहीँ बस्छु र यहीँ बसेर उहाँलाई ठिक भइसकेपछि उहाँले जा भनेपछि म जान्छु भन्ने निदो गरेका छन्। हो दर्शकबिन, जब आफ्नै कारणले भाउजू घरबाट निक्लेको भन्ने कुरो थाहा पाइसकेपछि भुन्टीले आफ्नो दाइ अथवा जेठाजुलाई सम्झाएका हुन्छन्, जसरी हुन्छ भाउजूलाई फर्काउनु दाइ भनेर भनेका हुन्छन्। तर एकाएक भूपेन्द्रको भाउजू भने घर फर्केर आएका हुन्छन्, तर आफू एक्लै आएका हुँदैनन्, साथमा आफ्नो बहिनी पनि लिएर आएका हुन्छन्। जब बहिनी लिएर आइसकेपछि बहिनीले समेत भुन्टीलाई नराम्रो दृष्टिकोणले देखेका हेरेका छन् र भुन्टीकै कारणले आफ्नो भेनाजु अर्थात् भूपेन्द्रको दाइको व्यवहार चेन्ज भएको भन्ने झुटो आरोप पनि लगाएका छन्। हो दर्शकबिन, जब आफ्नो सालीले सम्झाउन आइसकेपछि भुवनले भनेका छन्, तिमी मसँग नबोल र तिमी टाढै बस, तिमी नजिक बस्यौ भने तिमीलाई पनि नराम्रो नराम्रो सोच्छे तिम्रो दिदीले, त्यसले गर्दाखेरि अब तिमी टाढै बस र मैले अब तिम्रो आमा बाबालाई नभनिकन हुँदैन, तिम्रो आमा बाउलाई बोलाएर यहाँ सबै कुराहरू छिनोफानो गर्नुपर्छ, होइन भनेपछि हमेसा उल्टो झुटो आरोप मात्रै लगाउने गर्छन् तिम्रो दिदीले, त्यसले गर्दाखेरि मात्रै म रिसिएको हो, होइन भनेपछि म किन त्यस्तो गरौँ भनेर भनेका हुन्छन् भुवनले। हो दर्शकबिन, जबकि आफ्नै बुहारीसँग नजायज सम्बन्धको नाता गाँसिदिइसकेपछि भुवन भने धेरै रिसाएका थिए र एक झापु गालामा समेत हानेका थिए। जब घर आइसकेपछि उल्टै फेरि पनि भुवनमाथि रिस देखाइरहेको कारणले गर्दाखेरि उनले अब आफ्नो ससुरा बाबा र आमालाई नबोलाइकन हुँदैन भन्ने सोचले उनले बोलाएका हुन्छन्। जब बोलाइसकेपछि यता भने उनको बुढी भने धेरै जब भुन्टी आफ्नो दाइ भाउजूलाई भेट्न पुगेका थिए त्यसै बेलामा फेरि पनि भुन्टीलाई त्यो केटाले बाटो छेक्न आइसकेपछि भुन्टी भने हेरेको हेरी भएका छन्। हो दर्शकबिन, त्यसपछि उनी सरासर आफ्नो दाइ भाउजू घर गएर दाइ भाउजूसँग भेट भएर फर्केर आएका छन्। जब घर आइसकेपछि भुन्टीलाई फेरि पनि भूपेन्द्रको भाउजूले त्यस्तै व्यवहार गरिरहेका हुन्छन् र त्यसैमाथि फेरि भूपेन्द्रको भाउजूको बहिनीले समेत भुन्टीमाथि फेरि अत्याचार गर्न खोज्दाखेरि भुन्टीले राम्रो सबक सिकाएका छन् भूपेन्द्रको भाउजूको बहिनीलाई। हो दर्शकबिन, भूपेन्द्रको भाउजूको बहिनीले पनि नराम्रो व्यवहार अर्थात् भुन्टीलाई फेरि त्यस्तै तुच्छ व्यवहार बोलिसकेपछि भुन्टी प्रतिकारमा उत्रेका छन् र यस्तो सबक सिकाएका छन् कि भुपेन्द्रको भाउजूको बहिनी भने एक शब्द बोल्न सकेका छैनन्। बिचरा भुन्टी सबैजना एकतर्फी भएर भुन्टीलाई हेला गरेको गरे अर्थात् झुटा आरोपहरू लगाउने र जसरी हुन्छ घरबाट निकाल्ने प्लान बुनेका थिए। तर भुन्टीले भने सिधै प्रतिकार गरेका छन् र भनेका छन्, आइन्दादेखि मलाई यस्तो झुटो आरोप र नहुने कुरो लगाएर म माथि खेदो खन्न छोड्नुहोस् तपाईँहरूले भनेर भुन्टीले राम्रो सबक सिकाएका छन्। र भुपेन्द्रको भाउजूले भने भुन्टीलाई हेरेको हेरी भएका छन्। र उता भने भुपेन्द्रको दाईले आफ्नो ससुरा र आफ्नो सासु आमालाई आफ्नो घर बोलाएका छन् र आफ्नो बुढीको र आफ्नो बारेमा केही कुरो गर्नको लागि बोलाएका छन्। र उता भने भूमिकाको विवाह नहुने भएको छ। हो दर्शकबिन, जब भुन्टीलाई घरबाट निकाल्ने प्लान बुनेका थिए त्यो सपना सबै चकनाचुर भइसकेपछि उता भने भूमिकाको विवाह नहुने भएको छ र भूमिकालाई विवाह गर्न भनेको केटाले अन्तै अरू केटीसँग विवाह गर्ने तयारी गरेका छन्। हो दर्शकबिन, जब भूमिकाले त्यही केटासँग विवाह गरेर अस्ट्रेलिया गएर मौजमस्ती गरेर बस्ने सपना बुनेका थिए, तर त्यो सपना पनि सबै चकनाचुर भएको छ। र भूमिकाले भुन्टीमाथि यति धेरै खेदो खनेका थिए, त्यही पाप अहिले लागेको छ। र भूमिकाको विवाह नहुने भइसकेपछि भूमिका भने उता रुँदै बसेका छन्। यता भने जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र आफ्नो सपना पुरा गर्ने लक्ष्यमा छन् भुपेन्द्रको भाउजू। तर भुपेन्द्रको दाईले भने आफ्नो बाबुआमालाई बोलाइसकेपछि अर्थात् आफ्नो ससुरा र सासु आमालाई बोलाइसकेपछि भुपेन्द्रको भाउजूको बुढी भने रोएको रोइ भएका छन् र किन यस्ता कुरा घर भन्नुभएको होला भन्दै रोएका छन्। तर नभनेर के गर्ने, एकोहोरो झुटो आरोप लगाएको लगाइ गरिसकेपछि भुपेन्द्रको दाईले सहन नसकेर सबै कुराहरू आफ्नो ससुराबालाई र आमालाई भनेका थिए। र सबै कुरो भनिसकेपछि तुरुन्त तपाईँहरू यहाँ आउनु पर्यो भनेर भनेका हुन्छन् र उनीहरू आउने तयारी गरेका हुन्छन्। यता भने भुन्टीले आफ्नो दाइ भाउजू भेट्न जाने बिचरा भुन्टीले केही गल्ती नगर्दा पनि भुन्टीकै दोष देखाएर भुपेन्द्रको भाउजू भने माइत गएका थिए। र भुपेन्द्रको भाउजू माइत गइसकेपछि अब त भुन्टीले केही सुख पाउँछन् कि भन्ने सबैको आशा र भरोसा थियो। तर फेरि भुपेन्द्रको भाउजू फर्केर आए लगतै अर्थात् भुपेन्द्रको भाउजू मात्रै नभएर अब भुपेन्द्रको भाउजूको बहिनी समेत थपिएका छन्। अब उल्टै भुन्टीलाई दोष देखाएर भुन्टीप्रति नराम्रो नजरले हेर्दैछन् भुपेन्द्रको भाउजूको बहिनीले पनि। हो दर्शकबिन, जबकि अब भुपेन्द्रको भाउजू त माइत गए, अब भुन्टीले केही सुख पाउँछन् कि भन्ने आशा थियो, तर झनै भुपेन्द्रको भाउजूको बहिनी समेत थपिएर आएका छन्। जब भुपेन्द्रको भाउजूको बहिनी थपिएर आइसकेपछि भुपेन्द्रको भाउजूको बहिनीले पनि भुन्टीप्रति गलत नजरले हेरेका छन् र आफ्नो भेनाजु चेन्ज भएको र आफ्नो भेनाजुको व्यवहार फरक भएको र सबै कारण भुन्टीको हो भन्ने उनको सोचाइ छ। त्यसले गर्दाखेरि फेरि पनि भुन्टीलाई फेरि नराम्रो देख्दैछन् र भुन्टीलाई फेरि अर्को दोष लगाउनेवाला छन् यिनी दुई बहिनीले। हो दर्शकबिन, जब भुन्टीले आफ्नो बुढाको भाउजू अर्थात् उनले पनि भाउजू भन्छन्, भाउजू फर्केर आइसकेपछि भुन्टी खुसी भएका थिए, तर भुन्टीलाई उल्टै नराम्रो नजरले हेर्दै गाली गरेका हुन्छन् र भुन्टीले भुपेन्द्रलाई सुताइसकेर अब म एकछिन दाइलाई भेट्न जान्छु भनेर भुपेन्द्रको दाइसँग सोधेका हुन्छन्। दाइ म एकछिन दाइ भाउजूलाई भेटेर आउँछु, किन भन्दाखेरि धेरै दिन भयो दाइ भाउजूसँग भेट नभएको, त्यसै कारणले गर्दाखेरि म एकछिन भेट्न जान्छु है भनेर भनेका हुन्छन्। र भुपेन्द्रको दाइले पनि हस् त्यसो भए जाऊ छिटो गरेर आए भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टी खुसी हुँदै बाहिर निक्लेका हुन्छन्। यता भने भुपेन्द्रको भाउजूले भुपेन्द्रको दाइलाई एकदमै डाँटिरहेका हुन्छन् र एकदमै रिसाएका हुन्छन्। र भुपेन्द्रको दाइले भनेका हुन्छन्, अब मलाई केही थाहा छैन, तिम्रो बा आमालाई बोलाऊ, बा आमालाई बोलाइसकेपछि जे गर्नुहुन्छ तिम्रो बा आमाले गर्नुहुन्छ र सबै कुराहरू मैले तिम्रो बा आमालाई भन्छु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्रको भाउजू भने झनै रिसाएका हुन्छन् र आँखाभरि आँसु पार्दै रिसले एकदमै थर्काएका हुन्छन् भुपेन्द्रको दाइलाई। हो दर्शकबिन, भुपेन्द्रको दाइले भने आफ्नो ससुराबालाई फोन गरेर तत्कालै तपाईँ केही दिनको लागि यहाँ आउनु पर्यो भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्रको दाईको ससुरा भने आउने तयारी गरेका हुन्छन् र भुन्टी भने उता आफ्नो दाइ भाउजू भेट्न जाने भनेर खुसी हुँदै बाहिर गएको थिए र खुसी हुँदै बाहिर जाने यताउति हेर्दै एकदमै खुसी भएर गएको थिए। तर फेरि पनि त्यही मान्छे भुन्टीलाई भेट्न अर्थात् भुन्टीसँग ठोक्किन आइपुगिसकेपछि भुन्टी भने छाँगाबाट खस्दै भएका हुन्छन्। बारम्बार यो मान्छे मेरो नजरमा किन पर्छ भनेर भुन्टी एकदमै तर्सिएका हुन्छन् र भुन्टीले हेरेको हेरी भएका हुन्छन् र उसले पनि भुन्टीलाई हेरेको हेरी गरेको हुन्छ।
भुन्टीलाई खोज्दै खोज्दै त्यो केटा फेरि भुन्टी सामु आइपुगेको छ। ओ दर्शकवृन्द, भुन्टी आफ्नो दाइ सामु भेट्न जान्छु भनेर घरबाट निक्लेर गएको थिए, तर एक्कासी बाटोमा त्यही केटासँग भेटिसकेपछि भुन्टी भने छाँगाबाट खस्दो भएका हुन्छन् र झस्किएको हुन्छन्। तर ऊ केटा भने धेरै खुसी भएको हुन्छ। जब भुन्टीलाई देखिसकेपछि धेरै खुसी भएर दौड्दै आएको हुन्छ। हो दर्शकवृन्द, जब यता भूपेन्द्रको भाउजू घर छोडेर गए लगत्तै भुन्टीले भनेका हुन्छन्, भाउजू त घर छोडेर जानुभयो दाइ, तपाईँले किन बोलाउनु भएन भनेर भनेका हुन्छन्। तर जब भूपेन्द्रको भाउजू घर छोडेर जाने भनेर त गएको थिए, तर बिच बाटोमा गएर आफ्नो बहिनी उता गाउँबाट आफ्नो बहिनी आएको कारणले गर्दाखेरि फर्केर आएका हुन्छन् र आएर आफ्नो बुढासँग माफी माग्नु त कता हो कता, उल्टै लुकेर चेउ गर्दै आएको हुन्छन्। तर भुन्टी र भूपेन्द्रको दाई कुरा गर्दै गरेको देखेर चेवा गरेका हुन्छन्। बिचरा भुन्टीले भाउजू त जानुभयो, तपाईँले किन नरोक्नु भएको दाई भन्दै भन्दै थिए। तर भूपेन्द्रको भाउजूले भने अर्कै सोचेर भुन्टी र भूपेन्द्रको दाई कुरा गरेकै लुकेर सुनेका हुन्छन्। तर एक्कासी भूपेन्द्रको दाईको छोरा अर्थात् भूपेन्द्रको दाईको छोरा एक्कासी आएर बाबा भनेर भनिसकेपछि भूपेन्द्र दाई भने झस्किएका हुन्छन् र आउनु त पर्ने रहेछ नि, किन गएको घुर्की लगाएर भनेर भनेका हुन्छन्। तर म नआएको भए खुसी हुन्थ्यो होला है भन्दै एकदमै रुखो वचन गरेका हुन्छन्। बिचरा भूपेन्द्रको दाईले पनि अनेक कोसिस गर्दा पनि आफ्नो परिवार र भूपेन्द्रलाई मिलाउँछु भनेर धेरै कोसिस गरे, तर धेरै गाह्रो परेको छ भूपेन्द्र दाईलाई। भूपेन्द्रलाई अहिले यस्तो अवस्थाले गर्दाखेरि भूपेन्द्र दाईले भने आफ्नो बुढीलाई पनि केही गर्न सकेका छैनन्। बारम्बार सम्झाउँदा पनि नमानेर, जब बारम्बार सम्झाउँदा पनि नमानेर भूपेन्द्र दाईले एक झापु गालामा समेत हानेको थिए। र भुन्टीले भने म धेरै दिन भयो दाई, मेरो दाईलाई दाइ भाउजूलाई भेट्न नपाएको र अहिले उहाँ सुत्नु भएको छ, यही टाइम मिलाएर म एकछिन दाइ भाउजूसँग भेट भएर आउँछु भनेर भनेका हुन्छन्। हुन्छ त्यसो भए जाऊ भनेर भूपेन्द्र दाईले भनेका हुन्छन्। जब भुन्टी त्यहाँबाट खुसी हुँदै निक्लेको थिए, जब भूपेन्द्र दाईले जाऊ भनेर भनिसकेपछि भुन्टी खुसी भएर बाहिर जाँदै थिए, यताउति हेर्दै खुसी हुँदै गएको थिए। र उताबाट भने भुन्टीलाई मन पराउने केटा, पहिला हेर्न गएको केटाले फेरि भुन्टीलाई खोज्दै खोज्दै आइपुगेको हुन्छ र भुन्टी र त्यो केटाको फेरि बाटोमा भेट हुन्छ। जब बाटोमा भेटिसकेपछि भुन्टी भने झस्केका हुन्छन् र ऊ केटा भने धेरै खुसी हुँदै दौड्दै आएको हुन्छ र दौड्दै आएर भुन्टीलाई अङ्कमाल गर्न खोजेको हुन्छ। बिचरा भुन्टी भने एकछिन टाढै बसेको हुन्छन् र यत्तिकै हेराहेर भएको हुन्छ र हेराहेर।
भूपेन्द्रको भाउजू घर छोडेर गए लगतै भुन्टीलाई भने झनै तनाव बढेको छ। अब पक्कै पनि के गर्ने हो भन्ने उनी तनावमा परेका छन् र पहिलेदेखि भुन्टीलाई धेरै खेदो खनिरहेको थिए भूपेन्द्रको भाउजूले र अहिले पनि भूपेन्द्रको भाउजू घर छोडेर गए लगतै भुन्टीलाई झनै तनाव बढेको छ। यिनी पक्कै केही न केही चाल नचलिकन गएको छैनन्। पक्कै पनि भुन्टीलाई फसाउन अर्थात् भुन्टीलाई केही न केही अपहरण गर्नको लागि यिनले घर छोडेर गएको छन्। किन भन्दाखेरि जसरी हुन्छ उनको प्लान भनेकै भुन्टीलाई घरबाट निकाल्नु हो। त्यसले गर्दाखेरि भुन्टीलाई घरबाट निकाल्न नसक्ने भइसकेपछि उनी घर छोडेर गएका छन्। तर उनले बाहिर गएर पक्कै पनि केही न केही चाल बुन्छन् होला र भुन्टीलाई फसाउनका लागि अनेक जालहरू बुनिरहेका छन् र नन्द भाउजूले पहिले नै सल्लाह गरिसकेका छन्, जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने भूपेन्द्रको भाउजूको काम र भूमिकाको विवाह धुमधाम तरिकाले गरिदिने भूपेन्द्रको भाउजूको काम भएको छ। हो दर्शकवृन्द, दुईटाले सल्लाह गरेर भूमिका र भूमिकाको भाउजूले दुईटैले जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र भूमिकाको विवाह धुमधाम तरिकाले गर्ने भन्ने प्लान बनाएका थिए। तर त्यो प्लान भने बिचमै टुट्ने भयो, अर्थात् सक्सेस नहुने भइसकेपछि भूपेन्द्रको भाउजूले भूपेन्द्रको दाईलाई अनेक झुटो आरोपहरू लगाएका थिए र भुन्टी र भुपेन्द्र दाईमाथि नजायज सम्बन्धको नाता समेत दिएको थिए। त्यसै कारणले भुपेन्द्रको दाईले एक झापु गालामा हान्न बाध्य भएका थिए। जब भुपेन्द्रको दाईले एक झापु गालामा हानिसकेपछि भुन्टीको भाउजूले भने घर छोडेर गए। जब घर छोडेर गइसकेपछि पक्कै पनि केही न केही चाल तिनले बुन्छन् र भुन्टीलाई दुःख दिनको लागि अनेक हदसम्म तिनी गिर्नेवाला छन्। त्यसले गर्दाखेरि भुन्टी भने धेरै तनाव परेका छन्। अब उहाँ घर छोडेर जानुभयो तर पक्कै पनि केही न केही चाल बुनेर जानुभएको छ भन्ने भुन्टीको मनमा लागेको छ र यो पक्कै पनि त्यही हुनुपर्छ। भुन्टीलाई दुःख दिनको लागि अनेक जालहरू बुनिराखेका छन् र भुन्टीलाई दुःख दिनको लागि उनले घर छोडेर त गए, तर भुन्टीलाई दुःख दिनको लागि केही न केही जाल त उनले बुन्छन्। र भुन्टीले धेरै सहेको थिए र बारम्बार भुन्टीलाई घरबाट निकाल्न लागि अनेक लाजनाहरू लगाइरहेको थिए, तर पनि भुन्टीको अडान भनेकै भुपेन्द्रलाई ठिक नहुँदासम्म त्यो घरबाट नजाने अडान थियो। भुपेन्द्रको बाबाले समेत भुन्टीलाई घर छोडेर जाऊ भनेर भनेको थिए, तर भुन्टीले भने जबसम्म भुपेन्द्रलाई ठिक हुन्न तबसम्म म कहीँ जाँदैन भनेर भनेका हुन्छन्। जब यति भनिसकेपछि अब कसैको पार लाग्ने भएन, अर्थात् कसैले भुन्टीलाई निकाल्न नसक्ने भए भनेर भूमिका र भूमिकाको भाउजूले भने फेरि अर्को प्लान बुनेका थिए, तर त्यो प्लान भने सक्सेस नहुने भइसकेपछि भुपेन्द्रको भाउजू भने घरबाट निक्लेर गएका छन्। र अब पक्कै पनि भुन्टीलाई दुःख दिनलाई उनले केही न केही जाल बुन्छन्। अब भुपेन्द्रको दाई आफ्नो बुढी माइत गए लगतै यता भने धेरै चिन्तामा परेका छन्। किन भन्दाखेरि जब आफ्नो श्रीमतीले नमानेर माइत गइसकेपछि अर्थात् आफूले दुई झापु गालामा पनि हानेको थिए र जब दुई झापु गालामा हानिसकेपछि घर छोडेर माइत गइसकेपछि भुपेन्द्र दाई भने तनावमा परेका छन्। अब फेरि के गर्ने हो यसले भनेर धेरै चिन्तामा परेका छन्। हुन पनि भुपेन्द्र दाईलाई बारम्बार दुःख दिइराखेका छन् भुपेन्द्रको भाउजूले। जसरी हुन्छ भुन्टीलाई घरबाट निकालिने प्लानले धेरै टर्चर दिएका थिए भुपेन्द्रको दाईलाई, तर भुपेन्द्र दाईले यस्तो नगर, भुन्टी गलत छैनन् भनेर भन्दा पनि नमानेर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र भूमिकाको धुमधाम तरिकाले विवाह गर्ने प्लान बुनेको थिए, तर त्यो प्लान भने सक्सेस हुन सकेन। जब त्यो प्लान सक्सेस नभइसकेपछि भुन्टी र भुपेन्द्रको दाईमाथि नजायज सम्बन्धको नाता दिएको थिए, तर त्यो भने भुपेन्द्र दाईले सही नभएर दुई झापु गालामा हानेको थिए। जब दुई झापु गालामा हानिसकेपछि उनी भने घर छोडेर माइततर्फ गएका छन् र यता भने भुपेन्द्र दाईले धेरै चिन्ता लिएका छन्। अब यो मान्छे माइत गयो, अब के गर्ने हो यसले भनेर झनै तनावमा परेका छन्। हो दर्शकबिन, घर बस्दा पनि सुख छैन र माइत गएर पनि के उपद्रव गर्ने हो भन्ने तनावमा छन् भुपेन्द्र दाई। हो दर्शकबिन, यता भने भुपेन्द्रको अझै होस बोली खुलेको छैन भने हिँड्न सक्ने अवस्थामा छैनन् र भुपेन्द्रले आँखाभरि आँसु पार्दै भुन्टीलाई हेर्ने बाहेक अरू केही भएको छैन। र उता भने भुन्टीलाई पहिला हेर्न गएको केटाले सपनामा भुन्टीले सबै मनको कुराहरू भनेको र उसँग नजिक भएको देखिसकेपछि उसले भौतारिँदै भुन्टीलाई खोज्दैछ र भुन्टी भने यता भुपेन्द्रको स्याहार सुसारमा लागि परिरहेका छन्। जसरी हुन्छ छिटो ठिक गर्न पासी हुन्थ्यो भन्ने भुन्टीको सोचमा छ। भुन्टीले कसरी सोच्न सक्थ्यो र परकेटा। र जबसम्म भुपेन्द्रले आफ्नो जिन्दगीबाट अलग गर्दैन तबसम्म भुन्टीले अर्को मान्छे हेर्ने चान्सै छैन र त्यस्तो मनमा कहिले पनि सोच्दैनन् भुन्टीले। हो दर्शकबिन, तर भुपेन्द्रको भाउजूले भने जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र आफूले त्यहाँ आफ्नो साम्राज्य मचाउने भन्ने सोच गरेका थिए, तर त्यो सपना पनि चक्राचुर भएको छ र आफै घरबाट निक्लेर जानु परेको छ। जब आफू घरबाट निक्लेर जाने बेलामा भुपेन्द्रको भाउजूले भनेका छन्, अब म कहिले पनि यो घरमा फर्केर आउँदैन र यतै तैँले जे गर्नु लाग्छ गरेर बस भनेर भुपेन्द्र दाइ थर्काएर गएका छन्। र जब भुपेन्द्र भाउजू घरबाट निक्लिने बेलामा भुपेन्द्र दाइले आँखाभरि आँसु पार्दै भनेका छन्, नजाऊ न, यदि तिमी गए पनि मेरो छोरा त यहीँ छोडिदेऊ भनेर भन्ने बेलामा भुपेन्द्रको भाउजूले आफू कहाँ कस्तो अवस्थामा कस्तो बोल्नुपर्छ भन्ने कुरो थाहा नपाइकन आफ्नै बुढालाई आफ्नै बुहारीसँग नजायज सम्बन्धको नाता लगाइसकेपछि भुपेन्द्रको दाइले भने आफ्नो बुढीलाई एक झापु गालामा हान्न बाध्य भएका छन्, जहाँ कि बारम्बार धेरै सम्झाएका थिए र तिमी यस्तो नगर, भुन्टीलाई माया गर, र तिमीलाई पनि भुन्टीले माया गर्छन् भनेर बारम्बार सम्झाएको थिए। तर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्छु भन्ने प्लानले, भुन्टीलाई घरबाट निकाल्छु भन्ने प्लानले आफ्नो बुढालाई भुन्टीसँग नजायज सम्बन्धको नाता लगाइसकेपछि भुपेन्द्रको दाईले भने एक झापु हान्न बाध्य भएका छन्। जबकि भुपेन्द्र दाईले बारम्बार सम्झाएको थिए, तिमी यस्तो नगर भनेर कतिचोटि सम्झाएको थिए, तर पनि एकोहोरो भुन्टीलाई घरबाट जसरी हुन्छ निकाल्ने प्लानले भुपेन्द्र दाईलाई धेरै धेरैचोटि नराम्रो वचन प्रयोग गरेको थिए। त्यसै कारणले गर्दाखेरि भुपेन्द्र दाईले एक झापु गालामा हान्न बाध्य भएका छन् र एक झापु गालामा हानिसकेपछि भुपेन्द्र भाउजूले भने घर छोडेर गएका छन्। जब घर छोडेर गइसकेपछि भुपेन्द्र दाईले भने ठिकै छ, तँ जाने भए जा, तर मेरो छोरालाई चाहिँ यहीँ छोडेर जा भन्ने बेलामा मेरो छोरालाई म लिएर जान्छु, म यहाँ किन छोडु भनेर भनेका हुन्छन्। तर भुपेन्द्र दाईले भनेका हुन्छन्, तँसँग मेरो छोरो गयो भने त जस्तै हुन्छ, त्यसले गर्दाखेरि तँसँग जान हुँदैन मेरो छोरो, यहीँ छोडेर जा भनेर भन्ने बेलामा नमानेर लिएर गएका हुन्छन्। हो दर्शकबिन, भुपेन्द्रको भाउजू र भूमिकाले भने जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने प्लान बुनेका थिए, तर त्यो प्लान भने सक्सेस हुन सकेको छैन। तर भुपेन्द्र दाई भने धेरै चिन्तामा परेका छन्। जसरी हुन्छ आफ्नो घर परिवारलाई मिलाएर अगाडि बढ्छु र भुपेन्द्रलाई ठिक नहुँदा समेत यहीँ बस्छ भन्ने प्लान गरेको थिए, तर त्यो सबै चौपट पारिदिएका छन्। र जसरी हुन्छ भुन्टीलाई घरबाट निकालेर आफूले रचगच गरेर बस्छु भन्ने प्लान बुनेका थिए, तर त्यो प्लान भने सबै चकनाचुर भएको छ र आफै घर छोडेर गएका छन्। हो दर्शकबिन, जब आफै घर छोडेर गइसकेपछि भुपेन्द्र दाईले भने केही भन्न सकेका छैनन्, आँखाभरि आँसु पार्दै किन तिमी यस्तो गर्छौ, नजाऊ भनेर भनेका हुन्छन्। तर पनि उनले नमानेर त्यहाँबाट बाटो लागेका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टी धेरै चिन्तामा परेका हुन्छन् र नहुने झुटा आरोपहरू लगाई लगाई भुन्टीलाई दुःख दिइरहेका छन् र बारम्बार भुन्टीलाई दुःख दिँदा पनि भुन्टीले आफ्नो बुढा अर्थात् भुपेन्द्रलाई ठिक नहुँदा समेत कहीँ नजाने निदो गरेका छन्। र भुन्टीले कतिचोटि भनी पनि सकेका छन्, म जबसम्म मेरो बुढा ठिक हुँदैन तबसम्म म कहीँ जान्न भनेका हुन्छन्। र भुपेन्द्रको भाउजूले घर छोडेर गए लगत्तै भुन्टी पनि डराएका छन्, अब के हुने हो। भुपेन्द्रको भाउजूले भुन्टीलाई घरबाट निकालेर आफ्नो नन्दको धुमधाम तरिकाले विवाह गरिदिने सपना सबै चकनाचुर भएको छ। आफू कहाँ गएर कस्तो बोल्ने र कस्तो बोल्दाखेरि ठिक हुन्छ भन्ने नसोचिकन आफ्नै बुढालाई आफ्नै बुहारीसँग अर्थात् भुन्टीसँग नजायज सम्बन्धको नाता लगाइसकेपछि भुपेन्द्रको दाइले भने हात छोड्न बाध्य भएका छन्। जबकि भुपेन्द्र दाइले धेरै माया गर्थे आफ्नो श्रीमतीलाई र धेरैचोटि सम्झाएको पनि थिए, यस्तो नगर तिमी र तिमीले किन भुन्टीलाई धेरै हेला गर्छौ भनेर धेरैचोटि सम्झाएको थिए। मैले जस्तै तिमीले भुन्टीलाई माया गर, भुन्टीले पनि तिमीलाई माया गर्छन् भनेर कतिचोटि सम्झाएको थिए। तर भुपेन्द्रको भाउजूले कहाँनिर कस्तो बोल्नुपर्छ र कस्तो चिज बोल्दाखेरि राम्रो हुन्छ र कस्तो चिज बोल्दाखेरि नराम्रो हुन्छ भन्ने कुरो नसोचिकन जेठाजु बुहारीलाई नजायज सम्बन्धको नाता दिइसकेपछि भुपेन्द्र दाईले रिसको आवेगमा आएर एक झापु गालामा हानेका हुन्छन्। जब गालामा हानिसकेपछि भुपेन्द्रको भाउजू भने घर छोडेर गएका छन्। जब घर छोडेर गइसकेपछि भुपेन्द्रको दाईले भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका छैनन्। किन भन्दाखेरि आफ्नो बुढीलाई धेरै सम्झाएका थिए र त्यो घर परिवारलाई मिलाएर राख्छु भनेर धेरै कोसिस गरेका थिए, तर त्यो हुन सकेन। किन भन्दाखेरि आफ्नै श्रीमती खोटो भइसकेपछि के नै लाग्छ र भने जस्तो भुपेन्द्र दाईले केही गर्न सकेका छैनन्। बिचरा भुन्टीलाई घर निकाल्न लागि धेरै कोसिस गरे र भुन्टी घर छोडेर जान नसक्ने होइन, जान सक्थे, तर भुन्टी गएपछि भुपेन्द्रको हालत के हुन्छ त? भुपेन्द्रको जब भुन्टी गइसकेपछि भुपेन्द्रको दिशा पिसाब र स्याहार सुसार कसले गर्छ भन्ने पिरले धेरै तनावमा छन् भुन्टी पनि र भुपेन्द्र दाई पनि त्यस्तै तनावमा छन्। भुन्टीलाई घरबाट निकाल्न सबै एकदमै लागि परेको थिए, तर भुपेन्द्र दाईले भने त्यहाँबाट निक्लिन नदिनको लागि धेरै कोसिस गरे र सबै परिवारलाई मिलाएर राख्छु भनेर धेरै कोसिस गरे, तर आफ्नै बुढीले आफूमाथि लगाएको आरोपको रिसले सहन नसकेर एक झापु गालामा हानेका थिए। तर त्यही एक झापु गालामा हानेकै पथ आफ्नो बुढी घर छोडेर घर माइत पुगेका छन्। तर यता भने भुपेन्द्रको दाइले भने जसरी हुन्छ भुपेन्द्रलाई ठिक नहुँदा समेत र भुपेन्द्रलाई ठिक भइसकेपछि भुन्टीलाई के भन्छ भन्ने आश र भरोसामा छन्। भुन्टीले गरेको माया र विश्वास भुपेन्द्र दाइले भने बुझेका छन् र भुपेन्द्रको हालत भने अझै ठिक भएको छैन र भुपेन्द्रको अझै बोली खुलेको छैन। त्यसले गर्दाखेरि साह्रै तनावमा छन् भुपेन्द्र दाई।
भुन्टी अर्कै केटाको अँगालोमा बाँधिनु र भुन्टी अर्कै केटासँग सँगै देखिनु सबै सपना थियो र उता त्यो केटाले धेरै माया गर्दा रहेछन् भुन्टीलाई। त्यसले गर्दाखेरि भुन्टीलाई सपनामा देखेका रहेछन्। तर यता भने भुन्टी कति धेरै सङ्घर्ष र दुःखमा छन्, पीडामा छन् भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ। तर ऊ केटाले भने भुन्टीलाई एकोहोरो माया गर्ने रहेछ र भुन्टीले भने उसलाई माया गर्दैनन्। र भुन्टीले भुपेन्द्रलाई बिर्सेर अर्को विवाह गर्न कहाँ सक्थे र? किन भन्दाखेरि भुपेन्द्रलाई धेरै माया गर्छन् भुन्टीले। त्यसले गर्दाखेरि भुपेन्द्रलाई धोका दिएर अर्कै केटासँग विवाह गर्न कहिले पनि सक्दैनन्। किन भन्दाखेरि भुपेन्द्रको बाबाले भुन्टीलाई घरबाट निकाल्न खोज्दा पनि र भुपेन्द्रले बारम्बार भुन्टीलाई झुटा आरोपहरू लगाएर घरबाट निकालेर अर्को विवाह गर्छु भनेर तयारी गर्दा समेत पनि भुन्टीले भुपेन्द्रलाई एकोहोरो माया गरिरहेका छन्। त्यसले गर्दाखेरि कसरी भुन्टीलाई भुपेन्द्रलाई धोका दिन सक्छन् त भुन्टीले? यो असम्भवको कुरो हो र यो सबै सपना देखेका रहेछन् तिनी केटाले। हो दर्शकवृन्द, जब उनले सपनामा भुन्टीलाई देखेर भुन्टी उनको अँगालोमा देखिसकेपछि उनी धेरै आत्तिएका थिए र भुन्टी कहाँ छन् भनेर उनी खोज्न हिँडेका थिए। तर कहाँ यति सजिलै भुन्टीलाई भेटाउन सक्छन् र? किन भन्दाखेरि भुन्टी सधैँ भुपेन्द्रको स्याहार सुसारमै बिजी छन् र भुपेन्द्रलाई स्याहार सुसार गर्ने र खानाको लागि रेखदेख गर्ने गरिराखेका छन्। उनी यत्तिकै बाहिर कहाँ घुम्न पाउँछन् र? त्यसैमाथि भुपेन्द्रको भाउजूले भुन्टीलाई धेरै तनाव दिएका छन् र धेरै टर्चर गरेका छन्। जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक नाटकहरू रचिरहेका छन् र अहिले भुन्टीलाई घरबाट निकाल्छु भनेर यत्रो प्लान बुनेका छन् कि भूमिका र भूमिकाको भाउजूले भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्ने र आफ्नो विवाह धुमधाम तरिकाले गर्ने तयारी गर्न खोजेका छन् भूमिकाले। जब भूमिका घर पुगे लगत्तै भूमिकाले मेरो विवाह गर्नुपर्छ भनेर घरमा एकदमै धेरै कर गरेका छन्। तर उता भने भूमिकालाई विवाह गर्ने केटाले अन्त्य विवाह गर्ने सबै तयारी गरेका छन्। जब यता भूमिकाले विवाह गर्नको लागि ढिला गरे भनेर उनी अर्कै केटीसँग विवाह गर्न तयारी भएका छन्। हो दर्शकवृन्द, अब के भूमिकाको कोसँग विवाह हुन्छ त? र यता भने भुपेन्द्रको भाउजू भने घर छोडेर गएका छन्। के अब साँच्चीकै नै भुपेन्द्रको भाउजू घर छोडेर गएका हुन् त, या यो पनि सपना मात्रै हो? र भुपेन्द्रको भाउजूले भुपेन्द्र दाईसँग धेरै नराम्रो व्यवहार गरेका छन् र भुन्टी र भुपेन्द्र दाईमाथि नराम्रो सम्बन्ध पनि बनेका छन्। त्यसै कारणले गर्दाखेरि भुपेन्द्र दाईले एक झापु गालामा हानेका थिए र त्यही गालामा हानेको न्युले उनी घर छोडेर गएका छन्। हो, जब
बिचारा भुन्टीलाई घरबाट निकाल्नको लागि भुपेन्द्रको भाउजूले अनेक नाटक गरेका छन् र आफ्नै बुढालाई भुन्टीसँग नजायज सम्बन्धको नाता समेत दिएका छन्। हो दर्शकवृन्द, यति भन्दाखेरि भुपेन्द्र दाईले भने भुपेन्द्रको भाउजूलाई एक झापु गालामा समेत हानेका हुन्छन्। जबकि भुन्टी पराई केटासँग देखिसकेपछि भुपेन्द्रको भाउजूले झनै भुन्टीलाई गिराउने र होच्याउने बाटो पाएका छन्। जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक प्रयास गरेको थिए। त्यही प्रयास अहिले भुन्टीलाई घरबाट निकाल्न लागि झनै सजिलो भएको छ भुपेन्द्रको भाउजूलाई र भनेको हुन्छन् जसरी हुन्छ यहीँबाट एक केटासँग जिम्मा लगाइदेऊ भनेर भनेका हुन्छन्। यति भन्दाखेरि भुपेन्द्र दाईले भनेका हुन्छन्, त चुप गर, तँलाई मैले घर घर भन्छु, अहिले यहाँ बाटोमा रमिता देखाउने होइन, भुन्टी घर हिँड भनेर भुन्टीलाई घर लिएर गएका हुन्छन्। बिचरा भुन्टी केही बोल्न सकेका हुँदैनन् र भनेका हुन्छन्, मलाई पहिला नै 4-5 वर्ष पहिला मलाई माग्न आउनुभएको थियो, त्यही चिन्जानी भएको हो भनेर भनेका हुन्छन्। र वाह, पहिले नै तिमीहरूको सम्बन्ध नजिक रहेछ त तिमी यस्तो गरेको रहेछ भनेर भुन्टीलाई भनेका हुन्छन्। तर भुन्टीसँग सँगै भएको केटाले चाहिँ भनेका हुन्छ, त्यस्तो केही पनि होइन र भुन्टी र मेरो नजायज सम्बन्ध केही पनि छैन, हामी केवल साथी मात्रै हो भनेर भनेका हुन्छन्। यति भन्दाखेरि भुन्टीले केही जवाब दिन सकेका हुँदैनन् र भूपेन्द्र दाईले भने, भुन्टी घर हिँड, जे कुरा हुन्छ घर घर गरौँला, अहिले तिमी हिँड, किन भन्दाखेरि मलाई थाहा छ तिमीले मेरो भाइलाई धेरै माया गर्छौ र मेरो भाइलाई छोडेर तिमी यस्तो अन्त्य केटा अरू केटासँग लाग्छौ भन्ने मैले सोचेको पनि छैन र तिमी त्यस्तो गर्लाौ जस्तो मलाई लाग्दैन, त्यसले गर्दाखेरि तिमी घर हिँड, अहिले तिमी घर हिँड, जे कुरा गर्नुपर्छ घर घर गरौँला भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको भाउजूले भने उल्टै घर लग्ने होइन, यसलाई यहीँबाट बाटो लगाउनुपर्छ, किन भन्दाखेरि यसलाई घर लगेपछि झनै हाम्रो घरमा नराम्रो हुनसक्छ, त्यसले गर्दाखेरि यसलाई अहिले नै यहीँबाट बाटो लगाउँ भनेर भनेका हुन्छन्। बिचरा भुन्टी केही नबोलेर बाटो लागेका हुन्छन्। जब घर पुगिसकेपछि भूपेन्द्र दाईले भने भुन्टीलाई सम्झाउँदै 5000 पैसा दिन लाग्दाखेरि भूपेन्द्रको भाउजू आइपुगेका हुन्छन्। जब भूपेन्द्रको भाउजू आइसकेपछि भूपेन्द्रको दाईलाई भुन्टी र भूपेन्द्रको दाईमाथि नजायज सम्बन्धको नाता दिएका हुन्छन्। जब यति नाता दिइसकेपछि भुन्टी भने केही बोल्न सकेका हुँदैनन् भने भूपेन्द्रको दाईले भने आफ्नो बुढीलाई एक झापु गालामा हानेका हुन्छन्। जब एक झापु गालामा हानिसकेपछि भूपेन्द्रको दाईले भने तँलाई मैले कति बारम्बार भनेको छु र तँ चुप गर र यस्तो कुराहरू किन बोल्छस् त भनेर भन्दाखेरि भुन्टीलाई पराई केटासँग भूपेन्द्रको भाउजूले देखेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रको भाउजूले पराई केटासँग उभिरहेको देखिसकेपछि गाडी रोकेर गएर भनेको थिए, यस्तो चर्तीकला भएछ र त यो मान्छेले हामीले भनेको कुरा सुन्थ्यो नि भनेर भनेका छन्।